हत्यारा विश्वविख्यात अपराधी चार्ल्स शोभराजको जीवन। चार्ल्स शोभराजको जन्म 1944 अप्रिल 4 मा भियतनामको सैगोनमा भएको हो। उनका पिता पन्जाबी मूलका हुन्। पिताको नाम हतवन्त शोभराज हो। आमा भियतनामी मूलकी नोई, कहीँ कहीँ सङ पनि लेखिएको पाइन्छ। उनी जन्मदा पिता र माताले बिहे नै गरेका थिएनन्। उनको पुरा नाम चार्ल्स गुरुमुख शोभराज हो। उनी जन्मेको बेलाको भियतनाम भीषण द्वन्द्वको अवस्थामा थियो। उनको बाल्यकाल शान्तिमा बितेन। सन् 1940मा भियतनाम जापानी स्वामित्वमा गएको थियो। त्यसअघि यो फ्रान्सको उपनिवेश थियो। भियतनाममा स्वतन्त्रताको आवाज गुन्जन थालेको थियो। युद्ध त्यहाँको दैनिकी बनेको थियो। चार्ल्सको बाल्यकालले युद्धलाई स्वाभाविक अवस्था ठानेको हुनुपर्छ र मृत्युलाई सहज प्रक्रिया। उनका पिता छोरालाई केही बनाउन चाहन्थे, तर उनको दिमागमा चाहिने नचाहिने कुरा अरूले भरिदिन्थे। केटाकेटीमा चार्ल्स आफ्ना पितालाई भयङ्कर शक्तिशाली मान्थे। यो सबै बालबालिकामा आफ्ना बाबुलाई ठान्ने प्रक्रिया हुन्छ। सन् 1945 अगस्तमा जापानी सेनाले भियतनामसँग हार खानु पर्यो। हनोईलाई राजधानी बनाएर गणराज्य स्थापना गर्ने निर्णय भयो। फ्रान्सलाई यो सह्य भएन। विवाद कायमै रह्यो, द्वन्द्व र युद्ध पनि। एकातिर ध्वंस, अर्कातिर पारिवारिक विखण्डनले शोभराजको बाल मस्तिष्कमाथि निकै आघात पुगेको हुनुपर्छ। हतवन्त र नोई बीच त्यति मिल्ती थिएन। त्यो सम्बन्ध लामो समयका लागि रहेन। चार्ल्स 3 वर्षको हुँदा पिता हतवन्तले भारतको पुणेकी एक महिलासँग र आमा नोईले फ्रान्सेली सैनिक अधिकारी एन्फोस दारेउसँग बिहे गरिन्। उनी आमासँगै फ्रान्स गए। दारेउले नोईका सन्तान स्वीकार गरे, तर आफ्नो थर दिन चाहँदैनथे। दारेउ पनि चार्ल्सलाई रुचाउँथे। आमाको फ्रान्सेलीसँग विवाह भएकोले भारतीय पिता र भियतनामी आमाबाट जन्मेका चार्ल्स फ्रान्सेली भए। चार्ल्सले यही नातालाई इसाई नाम पाएका हुन्। चार्ल्स नाम न पन्जाबीको हुन्छ न भियतनामीकै। कसैले ध्यान नदिएपछि केटाकेटी कसरी बिग्रन्छन् भन्ने स्पष्ट चार्ल्सको उदाहरणबाट पनि देखिन्छ। दारेउ र नोईका अरू सन्तान जन्मिएपछि चार्ल्सले आफूलाई एक्लो महसुस गर्न थाले। युद्धमा घाइते भएका दारेउ मानसिक रोगका कारण थला परे। दारेउको बाँकी जीवन अस्पतालमा बढी र त्यसबाहिर कम बित्यो। सन् 1948मा मृत्यु भयो। यस्तै अनेक कारणले शोभराज अपराधको राजा बनेका हुन सक्दछन्। 9 वर्षका शोभराज फ्रान्सको राजधानी पेरिस स्थित क्याथोलिक स्कुलमा पढ्न थाले। त्यहाँ नै उनले आफ्नो नाममा इसाई नाम चार्ल्स थपेका हुन्। विद्यालयमा रन्जेल जातीय भेदभाव र सांस्कृतिक विभेदले अपमान सहन बाध्य पार्यो। उनी विद्यालयमा नियमित थिएनन्। अनुशासनका विषयमा शिक्षकसँग विवाद हुनु सामान्य थियो। परिवार सेनेगलको राजधानी डाकार जाने भएपछि उनी विद्यालयको आवास छोडेर आए। यो 4 वर्षपछिको कुरा थियो। बारम्बार हतवन्तलाई भेट्ने इच्छाले उनलाई पिरोलिरहन्थ्यो। सौतेनी पिता वा आफ्नी आमाले उनलाई चाहिने खर्च कसले बेहोर्ने भन्ने स्पष्ट नहुँदा झगडा हुन्थ्यो। आफ्नो लालनपालनमा यस्तो वादविवाद भएपछि पिता भेट्ने तृष्णा उनमा जागेको हुन सक्छ। जहाँ गए पनि कुनै सहज उपायले चार्ल्सलाई ठिक पार्ने अवस्था रहेन। सौतेनी बाबु र आफ्नी आमाले जहाँ लगे उनी त्यहाँ समस्या बनेर रहे। चार्ल्सको मनोविज्ञान बुझिएन, नियन्त्रण बाहिरका भए। 15 वर्षे शोभराजको पढाइ त्यहाँ पनि निरन्तर त रह्यो, तर ओरिएन्टेसन कलेजले दिएको लब्धाङ्क पत्रमा उनको आनीबानीको बारेमा लेखिएको टिप्पणीमा अनुशासनहीन, अल्छी र अनिच्छुक लेखिएको थियो। 18-19 वर्षको हुँदा चार्ल्स थामी नसक्नुका भएका थिए। उनको पढाइ कहीँ पनि पुरा भएन। उनी मेकानिक बने, तर तार सर्ट गराएर ग्यारेजमै आगो लगाएका कारण शोभराज त्यहाँबाट लखेटिए। दिमागमा सही कुराको छाप बस्ने एउटा निश्चित समय हुन्छ, उमेर हुन्छ। त्यस्तो बेला नराम्रा कुराको छाप पर्यो भने त्यो कहिल्यै मेटिन्न। चार्ल्सको जीवनमा लगभग त्यस्तै भएको पाइन्छ। चार्ल्सको जीवन सधैँ अपमानित र दोस्रो दर्जाको नागरिकको रूपमा बित्यो। त्यो पनि उनलाई अपराधतर्फ डोर्याउने एक मुख्य कारण हुन सक्छ। कुरा पेरिसमा छँदाको हो। उनी घरभित्र पसेर चोरी गरेको अवस्थामा फेला परे। उनी पक्राउ परे। 3 वर्षका लागि थुनिए। परिवारबाट बहिष्कृत भए। त्यसपछि कसैले ख्याल गरेनन्। कोही नभए जस्तो पारिए। मरोस् कि बाँचोस् केही मतलब छैन भन्ने अवस्थामा उनी पुगे। शोभराजले आफूलाई परिवार र समाजबाट फालिएको महसुस गरे। उनलाई फ्रान्सेली कानुन र प्रणाली पचेन र उनलाई त्यो मन परेन पनि। उनलाई त एसिया भनौँ अझ भियतनाम नै मन पर्यो। एसिया र भियतनाम जाने, आफ्ना पिता हतवन्त भेट्ने र त्यतै बस्ने रम्ने विचारमा उनी खर्च जटाउने इच्छामा लागेका थिए। त्यसका लागि उनले चोरी गरे, त्यसैले उनी थुनिए। उनलाई पहिलो अपराध गराउने काम बाबु भेट्ने इच्छाले गरायो। त्यसबेला शोभराज फ्रान्समा बस्थे भने उनका बाबु भियतनाममा बस्थे। तर हतवन्त अभिभावकको जिम्मेवारीबाट टाढा बस्न चाहन्थे। चार्ल्सले बाबु भेट्न जाने खर्चका लागि चौसीले रोय नाम गरेकी एकजना गर्भवती महिलालाई पेस्तोल देखाएर 70 फ्राङ्क लुटेका हुन् र पक्राउ परेका हुन्। अनेक प्रयासपछि चार्ल्स भियतनामको सैगोन पुगे। बाबुकै पसलबाट गहना चोर्न थाले। बाबु छोरा एकै ठाउँमा टिकेनन्। चार्ल्स फेरि फ्रान्स फर्किए। उनी कार चोरीमा लागे। कार चोरे र 1 वर्षका लागि थुनिए। नागरिक हस्तक्षेपका कारण उनी रिहा भए।
सन् 1963मा उनी थुनिएका हुन्। जेलमा उनको बानी पर्न थाल्यो। फ्रान्सको जेल त्यसै पनि चार्ल्सका लागि अप्ठ्यारो ठाउँ थियो। एसियाली मुलुकको ठिटो त्यहाँको जेलमा भएका अपराधीको शिकार बने। जेलमा थुनिएका अपराधीहरूका लागि उनले ताजा शिकार थिए। कुटाई खाए, नराम्रो व्यवहार पाए, मान्छेको रूपमा हेरिएनन्। तर चार्ल्स आफै भने कराते जान्दथे, परिआउँदा लड्थे, भिड्थे। शोभराज थुनिएको जेल निकै डरलाग्दो ठाउँ थियो। 16औं शताब्दीमा बनेको उक्त भवनलाई फ्रान्सेली क्रान्तिका बेला जेलमा परिणत गरिएको थियो। अग्ला अग्ला ढुङ्गाका पर्खाल थिए। कैदी बाहिरी संसारबाट टाढा राख्न ती पर्खाल पर्याप्त थिए। एउटा कैदीका लागि सानो कोठा छुट्याइएको हुन्थ्यो। त्यहाँ एकजना कैदी मात्र सुत्न सक्दथे। कैदीको विवरण लेखेर राखिन्थ्यो। उनीहरूको विभाजन बानी, सफा सुग्घर र फोहोरी र कुन क्षेत्र वा देशको नागरिक हो भन्ने आधारमा गरिएको थियो। कैदीहरूलाई किताब राख्न छुट थियो, तर शोभराजले त्यो सुविधा पाएनन्। जेलमा आउने एक व्यक्तिको ध्यान शोभराजतर्फ खिचियो। पोइजी नाम गरेका उक्त जेलमा उनी साताको एकपटक आउँथे। शोभराजको आनीबानी र उनको व्यक्तित्वबाट नजिकिएका फेलिक्स the एस्कोग्ने एक धनी युवक थिए। उनी कैदीहरूलाई साथी बनाउँथे, कानुन मद्दत पुर्याउँथे। फेलिक्सको मद्दतले शोभराज रिहा भए। खुला भएर हिँड्ने दिन धेरै भएनन्। शोभराजले अर्को अपराध गरे। एउटा कार चोरी गरी क्यासिनो खेल्न गएपछि उनी पक्राउ परे। क्यासिनो जुवा खेल्ने ठाउँ हो। त्यहाँ उनी हारे, तर त्यसको दोष उनले उनकी प्रेमिका चान्ताललाई दिए। चान्तालसँग उनले विवाहको प्रस्ताव राखेका थिए। चान्ताल बिहेको लागि स्पष्ट नभएको पाएपछि उनले गाडी बेजोड हाँके, एकदमै डरलाग्दो गाडी। गाडी हँकाइबाट डराएकी चान्तालले बिहे गर्न मानेकी थिइन्, तर ट्राफिकले उनको पिछा गरिरहेको रहेछ। धेरै गतिमा गाडी हाँक्नुलाई त्यहाँ अपराध ठानिन्छ। शोभराज प्रहरीलाई छल्न असफल भए। घुमाउरो बाटोमा गाडी भित्तामा ठोकियो। प्रहरीले समात्यो। कार चोरीको अभियोगमा उनी पोइजी जेलमा 8 महिना फेरि थुनिए। फेरि थुनिएको थाहा पाएका फेलिक्सले न्यायाधीशलाई एउटा पत्र लेखे। फेलिक्सले शोभराजका सबै आनीबानी लेखेर पठाएका थिए र ती आनीबानी ख्याल गर्न अनुरोध गरेका थिए। चन्ताल पेरिसका बासिन्दा थिइन्। सुन्दर युवती चन्ताल आफ्ना मातापितासँग त्यहाँ बस्थिन्। एउटा पार्टीमा उनको भेट शोभराजसँग भएको थियो। शोभराजले आफूलाई धनी बाबुको छोराको रूपमा प्रस्तुत गरेका थिए। आफू थाइल्यान्डको सहर ओरिएन्ट र सेनेगलको राजधानी डाकार सहर घुम्न गएको रोचक प्रसङ्ग उनी सुनाउँथे। आफ्नो खास जायजेथा भियतनामको सैगुनमा छ भन्ने बताउँथे। शोभराजको बोल्ने शैली मिठो थियो। उनी बोल्थे, भनौँ कविता भने जस्तो लाग्थ्यो। चान्तालका मातापिताले भने शोभराजलाई स्वीकारेका थिएनन्। चान्तालका पिता परम्परागत फ्रान्सेली क्याथोलिक इसाई धर्मको एउटा सम्प्रदायका थिए। जति नै धनी किन नहोस्, आधा भियतनामी ठिटोसँग छोरीको बिहे चान्ताललाई गर्नुपर्छ भन्ने उनीहरूलाई मन लागेन। शोभराज थुनिएपछि चान्तालले आफ्नो नातेदार र साथीहरूलाई झुटो बोलिन्। झुटो पनि निकै ठिक उल्टो अपराध लुकाउन गरेकी थिइन्। उनी शोभराजलाई सेनाले बोलाएर लगेको बताउँथिन्। शोभराजले भने आफू निर्दोष भएको बताउँदै फेलिक्सलाई धेरै पत्र लेखे। यति हुँदाहुँदै पनि शोभराज दोषी ठहरिए। उनी पुरै समय अर्थात् 8 महिना नै थुनिए। शोभराज छुटेपछि चन्तालसँग उनको बिहे भयो। बिहे सामान्य समारोहमा सकियो। दुवै परिवारका थोरै सदस्य थिए। यो बिहे भनेको शोभराजको लागि पैसा पाउने बाटो बनाउनु मात्र थियो। चन्तालका पिताले छोरीको लागि भनेर केही रकम भेला पारेका थिए। केही दिनमा चन्ताल गर्भवती भएको खुल्न आयो। शोभराज भने चन्ताललाई युरोप छोड्ने कुरा गर्थे। बिचरी चन्ताललाई शोभराजले अपराध गरिरहेको थाहै थिएन। अपराध अनुसन्धान भइरहेका थिए। ती अपराध हत्या थिएनन्, चोरीका हुन्थे। तर खोजले अपराधी फेला पार्न सक्थ्यो। शोभराज यो जान्दथे, त्यसैले उनी ओरिएन्ट जान चाहन्थे। त्यति बेलासम्म शोभराजले फेलिक्ससँग नयाँ सम्बन्ध बनाइसकेका थिए। उनी फेलिक्सको मन जित्न सक्ने भएका थिए। शोभराजले फेलिक्ससँग 1 वा 2 दिनका लागि भन्दै कार मागे। त्यसपछि उनी आफूले भेला पारेका सम्पत्ति र श्रीमतीलाई कारमा हालेर फ्रान्स छोडे। कारमै उनीहरूको यात्रा चल्थ्यो। शोभराज र चान्तालले पूर्वी युरोप पार गरे। सुरुमा साथी बनाउँदै धेरैलाई लुटे। नक्कली कागजात बनाएर अर्को मुलुक पार गर्दै गए। फ्रान्समा शोभराज र चान्तालको खोजी सुरु हुँदा उनीहरू फेलिक्स एमजी कारमा उनीहरू इस्तानबुल आइपुगेका थिए। फ्रान्सबाट भागेका शोभराज र चन्ताल भारतको बम्बई, अहिले मुम्बई भनिन्छ, त्यहाँ आइपुगे। बम्बईमा चन्तालले छोरी जन्माइन्। छोरीको नाम मधु राखियो। त्यसपछि पनि चार्ल्सले अपराध गर्न छोडेनन्। फ्रान्समा बस्दा उनीहरूले फ्रान्सेली समुदायका मानिससँग निकटता बढाए। माथिल्लो तहका त्यस्ता नागरिकका निकट हुन पुगे। चन्ताल सुन्दर थिइन्। साथमा भएको शिशुको कारण महिलाहरूबीच उनको सम्बन्ध राम्रो थियो। चन्ताल ती महिलाहरूको निम्तो मान्दै चिया खान वा पार्टीमा जान थालिन्। यतिका दिन बित्दा पनि शोभराजको चोरी गर्ने शैलीसँग चन्ताल अनभिज्ञ नै थिइन्। शोभराज महिनौसम्म प्रहरीलाई सुइँको नदी अपराध गरिरहन्थे, तर कहिलेकाहीँ मात्र चन्ताललाई आफ्नो व्यवसाय ठिकै चलेको बताउँथे। सन् 1970को अधिकांश समय चोरीको कार बेचे। भारतमा रहँदै बस्दै आएका फ्रान्सेलीलाई अमेरिकी वा युरोपेली कार निकै महत्त्वका हुन्थे। त्यस्ता कार धनी भारतीयहरू किन्थे। कार या त चोर्थे वा चोरीका कार नयाँ बनाउँदै व्यापार गर्थे। ती कार पाकिस्तान वा इरान पुग्थे, कुनै त्यताबाट आएका हुन्थे। भन्सार बस्ने भारतका कर्मचारी दुई चार पैसामा अल्मलिन्थे। कागजात केही चाहिन्नथ्यो। चोरीका कार भनेर उनी किन्थे र लिलामीका लागि राख्न लगाएर आफै किन्थे। यसरी कारहरू वैधानिक हुन्थे। त्यसपछि ती कारले प्रशस्त मूल्य पाउँथे। यो चोरी व्यवसाय 1971सम्म फस्टाएको थियो। शोभराज यसका लागि महिनौँ हराउँथे। बिचरी चन्ताल बम्बई घरमा छोरीसँग एक्लै हुन्थेन। शोभराज कहाँ गए उनलाई कुनै पत्तो हुँदैन थियो। यसै क्रममा उनले चन्तालका लागि भनेर केही गरगहना चोरे, तर अहिले ती कहाँ छन् थाहा छैन। सँगै उनको एउटा कमजोरी हुन्थ्यो। उनी जुवा खेल्थे, बारम्बार हार्थे र फस्थे। उनले एकपटक मकाउमा जुवा हारे। ती गहना त्यही हारमा गुमे। उनको ऋण चुकाउन ती गहना पर्याप्त थिएनन्। क्यासिनो खेलाउनेहरू उनका अमेरिकी वा युरोपेली मित्रभन्दा कठोर थिए। शोभराजबाट कुनै हालतमा उनलाई रकम चुकाउन चाहन्थे। भाग्यवश उनले एकजना फ्रान्सेली पर्यटक फेला पारे। ती पर्यटकले नै उनको ऋण तिरिदिए। वास्तवमा मकाउ क्यासिनोमा करोडौँ रुपियाँ जुवामा हारेपछि उनी अपराधको दुनियाँमा प्रवेश गरेका थिए। जुवा खेल्ने लतकै कारण उनी विभिन्न आपराधिक क्रियाकलापहरूमा सहभागी हुन्थे। नयाँ दिल्ली स्थित अशोका होटलमा राखिएको हिरा चोर्ने योजना बनाए। नृत्य देखाउने कोठामा प्वाल पारेर हिरा राखेको कोठामा जाने काम थियो।
हिरा चोरीको कथा रमाइलो छ। शोभराज र उनका साथीले कोठामा पस्न प्वाल पार्ने योजना बनाए। माथिल्लो कोठा विशेष बैठकका लागि थियो। त्यसको चाबी शोभराजले हात पारे। कोठामा प्वाल पारेपछि तल्लो कोठामा छिर्न सकिन्थ्यो। तल्लो कोठामा गरगहना भण्डार गरिएको थियो। गरगहनाको कोठामा राति छिर्ने योजना थियो। 3 दिन काम गर्दा पनि प्वाल पार्ने काममा प्रगति भएन। शोभराज निराश भए। अर्को उपायतर्फ लागे। बन्दुक देखाएर चाबी हात पारे। गहना मालिकलाई बाँधे। गरगहना लुटे। उनी दिल्ली विमानस्थलतर्फ लागे। उता गहना मालिक भने बाँधेको डोरी फुस्काउन सफल भए र विमानस्थलमा सूचना दिए। सूचनाका आधारमा विमानस्थलमा जाँच सुरु भयो। शोभराज 10,000 अमेरिकी डलर र गहना छोडेर बम्बईतर्फ भागे। बम्बईमा पनि कार चोरीका कारण प्रहरी सचेत थियो। त्यहीँ बसेर उनले कार चोरी थाले। केही दिनमै उनी चोरीको कार र होटलमा गहना चोरीको अभियोगमा पक्राउ परे। उनलाई बम्बईको तिहाड जेलमा लगियो। त्यहीँ थुनियो। त्यहाँबाट उनी भाग्न सफल भए। उनले आफूलाई अल्सर भएको बताए। त्यो पनि रगत आउने गरी घाउ भएको बहाना बनाए। डाक्टरसँग सम्पर्क नगरी प्रहरीले त्यो रोग पहिचान गर्न सकेनन्। उनलाई एपेन्डिक्स भएको हो कि भन्ने डाक्टरले जाँच गरे। वास्तवमा उनलाई केही भएकै थिएन। सानोतिनो उपचारपछि उनलाई सन्चो भएको बताइयो। यसैबीच उनले चन्तालका मद्दतबाट अस्पतालमा भाग्ने योजना बनाए। शोभराजका सुरक्षा गार्डलाई चन्तालले बेहोस पार्ने औषधि सुँघाइदिनुपर्ने थियो। चन्तालले भने शोभराजको बिछौनाको तल लुकिन्। बिछौनाको कपडा लामो भएकोले उनी लुकिन्। योजना सफल भयो।
चन्तालले सुँघाएको क्लोरोफर्म अपरेसन गर्दा बेहोस पार्ने सुँघाइने रसायनबाट सुरक्षा गार्ड बेहोस भए। शोभराज दम्पति भाग्न सफल भए। यो योजना लगत्तै शोभराज दम्पति पक्राउ परे। चन्तालले आफू निर्दोष भएको बताइन्। प्रमाण पुगेन। चार्ल्स थुनिए भने केही दिन धरोटीमा चन्ताल रिहा भइन्। त्यसको केही समयपछि चार्ल्स पनि धरोटीमा छुटे। चार्ल्सका लागि उनका पिता हतवन्तले भियतनामबाट पैसा पठाइदिएका थिए। यो रिहाइपछि चार्ल्स र चन्तालले भारत छोडे। भारत छाडेपछि शोभराज र चन्ताल अफगानिस्तानको राजधानी काबुल पुगे। त्यहाँ उनीहरू हिप्पीलाई लुट्थे। गाँजाको खोजीमा युरोप र अमेरिकाबाट आएका त्यसबेलाका पर्यटकलाई हिप्पी नाम दिएको थियो। शोभराज तिनै हिप्पीलाई साथी बनाउँथे। हिप्पीकै विश्वास जित्थे र उसैलाई लुट्थे। शोभराज आनन्दले बसेका थिए, तर यो आनन्द लामो समयका लागि रहेन। होटलमा बसेको 2 महिनाको पैसा तिर्न बाँकी थियो। उनी चन्ताल र छोरी विमानस्थल पुगे। होटलकै सूचनाका आधारमा पक्राउ परे, तर धेरै दिन थुनिएनन्। त्यहाँको जेलबाट भागेको घटना निकै रमाइलो छ। कैदीहरू आफ्नो खाना खान साथीभाइको मद्दतबाट पाउँथे। कहिलेकाहीँ यही खाना भिख मागेर ल्याएर पाउँथे। साथीसँग पैसा नभए शोभराज भोकै हुन्थे। यसरी खाना ल्याउने सहयोगीलाई चार्ल्सले एउटा सिरिन्ज सुई ल्याउन लगाए। आफ्नै रगत ताने र खाए। मुखमा रगत देखाउँदै उनले अफगानी प्रहरीलाई भने, मलाई अल्सर भयो। उनलाई अस्पताल लगियो। उनलाई सुरक्षा दिइरहेका प्रहरीलाई लागु औषध खुवाए र उनी भागेर इरान पुगे। उनको परिवार अफगानिस्तानमै रह्यो। त्यसको केही वर्ष उनको यात्रा पूर्वी गोलार्धमा भयो। एक ठाउँमा बसेनन्। चोरीबाट आफूलाई पाले। प्रहरीको आँखा छल्न सफल भए। त्यसबेला उनी 10वटा जति राहदानी चलाएको अनुमान छ। ती राहदानी कुनै चोरीका थिए त कुनै किनेका थिए, तर सबै राहदानी चार्ल्स शोभराजको नाममा थिएनन्। राहदानीमा भएको नाम अनुसार आफ्नो हावभाव तयार पार्थे। शोभराजको नाममा यात्रा गर्न निकै कठिन भइसकेको थियो। उनले पछि प्रहरीलाई बताएअनुसार शोभराजले सन् 1972-73मा आफूलाई महँगा पत्थरको विशेषज्ञ, मनोचिकित्सक र मनोवैज्ञानिक बताउँदै यात्रा गरे। Pakistan, Afghanistan, Iran, Yugoslavia, Italy, Bulgaria र ग्रिसमा पुगे। धेरै उत्तरतर्फै उनी कोपनहेगन सहरसम्म पुगेका थिए।
यता अफगानिस्तानको काबुलमा बस्दै आएका चन्तालले शोभराजसँग जिन्दगी नबित्ने सोच बनाइन्। शोभराजका कारण उनको नाम पनि इन्टरपोलमा चढेको थियो। बाँच्न कठिन भयो। शोभराज कहाँ पुगे थाहा थिएन। चन्ताल फ्रान्स पुगिन्। उनले चार्ल्सको अनुहार कहिले देख्नु नपरोस् भनेर प्रार्थना गरिन्। उता शोभराजलाई घुम्न गाह्रो हुँदै गएको थियो। जहाँ पक्राउ हुने सम्भावना कम हुन्थ्यो त्यस्ता केही निश्चित तथा थोरै ठाउँमा मात्र उनी जान्थे। शोभराज इस्तानबुल टर्कीमा बस्दै आएका आफ्नो भाइ आन्द्रे दारेवसँग रहन थाले। आन्द्रे उनका सौतेनी पिता एन्फोज दारेवका छोरा हुन्। आन्द्रेभन्दा शोभराज 10 वर्ष जेठा थिए। दुवैले शोभराजको कामलाई अगाडि बढाए। शोभराज आफ्नो फ्रान्स फर्कन नसक्ने अवस्था रहेको बताउँथे। आन्द्रे भने शोभराजलाई अन्य कुनै युरोपेली मुलुकमा लुक्न सल्लाह दिन्थे। चार्ल्स भने आफू भारतीय भियतनामी बाबुआमाबाट जन्मेकोले एसियातिरकै कुनै मुलुकको नक्कली नागरिकता लिएर बस्न सजिलो हुने बताउँथे। शोभराजलाई के पनि थाहा थियो भने राम्रो पैसा दिए नक्कली नागरिकता पनि काम लाग्ने पाइन्छ। तर सोच र कुराकानीभन्दा काम उल्टो भयो। उनीहरू युरोपतर्फ लागे। चार्ल्सले भने ओरिएन्ट जाने विचार बनाए। त्यहाँ भने उल्टो भयो। दुवैजना टर्की गए। त्यहाँबाट ग्रिस पुगे। पर्यटक लुटपाटको सानोतिनो अपराधमा पक्राउ पर्नु अघि उनीहरू केही कमाउने विचार गर्दै थिए। ग्रिक र तुर्कलाई फ्रान्सेलीहरू जन्मजात शत्रु ठान्थे। सानोतिनो अपराध गरेर यी दुई सम्प्रदायलाई थाङ्नामा सुताउन सकिने उनीहरूको विश्वास थियो। उनीहरूले एउटा रमाइलो तयारी गरे। चार्ल्सको नाममा आन्द्रे र आन्द्रेको रूपमा चार्ल्स प्रस्तुत भए। शोभराज अन्तर्राष्ट्रिय अपराधी बनिसकेका थिए भने ग्रिक प्रहरीमा आन्द्रेको अपराधको रेकर्ड कम थिए। थुनिए पनि आन्द्रे केही दिनमा छुट्न सक्थे भने त्यसबेलासम्म शोभराज भागेर अर्को देश पुगिसक्न भ्याउँथे। शोभराज भएर अपराध गरिरहेका आन्द्रेले आफ्नो नाम आन्द्रे दारेव भनेपछि प्रहरी जिल्ल पर्थे। अर्कै मान्छेले पो समातेछौँ भन्दै छोडिदिन्थे भन्ने योजना उनीहरूको थियो। यो योजनाले थोरै थोरै त काम गर्यो, तर दुवै एकैपटक पक्राउ परे। शोभराज त बिरामी भएको बहाना गर्न सिपालु थिए। उनलाई अस्पताल लगियो। अस्पतालबाट जेल फर्कँदा उनी भागे। यता आन्द्रे पक्राउ परे, उता आन्द्रे त शोभराज भएका थिए। शोभराज भागेको होइन, आन्द्रे पो भागेको हो भन्दै आन्द्रे नै जेलको वार्डेन कहाँ पुगे। भयो झनै कठिन। रिसाएका टर्किसले आन्द्रेलाई झनै कठोर सजाय दिए। उनले चोरीको अभियोगमा श्रमसहित 18 वर्ष जेल रहनुपर्ने भयो। आन्द्रे टर्कीको जेलमा थुनिएपछि शोभराज भने पूर्वतर्फ लागे। उनी भारत, कश्मीर, इरान र त्यसको आसपासतिर सानातिना काण्ड र ठगीमा अल्मलिए। उनी फ्रेन्च र अङ्ग्रेजी भाषी दम्पतिलाई साथी बनाउँथे। एकदमै घनिष्ठ हुन्थे। उनी आफूलाई चमत्कारी धनी व्यापारी जस्तो देखाउँथे। उनीहरूलाई पत्थर आदान प्रदानमा प्रयोग गर्थे। उनीहरूको ब्याङ्कको रकम प्रयोग गर्थे। पासपोर्ट र यात्रा टिकट चलाइदिन्थे। यसै क्रममा उनीसँग एउटी महिला नजिकिन्। उनको नाम मारी लेक्लर्क थियो। मारी त्यसबेला पदयात्राका लागि पूर्व हानिएकी थिइन्। अनौठो करतुत रुचाउने मारीले चार्ल्स शोभराज फेला पारिन्। मारी ठिमाहा थिइन्। उनी फ्रेन्च क्यानाडाली बाबु र आमाकी सन्तान थिइन्। सुन्दर दृश्य हेर्दै हिँड्थिन्। उनको बिदा सकिए पनि शोभराजले उनलाई यति मनाए कि उनी फेरि ब्याङ्कक फर्किन्। मारी र शोभराज केही समयका लागि अलगिए। मारी घुम्न निस्केका बेला शोभराज ओरिएन्टमा बस्दै थिए। मारीले आफ्नो घुमघाम सकिन्। ओरिएन्ट पुग्दा चार्ल्सले लेखेको प्रेमपत्र लिएर पुगिन्। अनेकन सपना लिएर गइन्, तर त्यहाँ ठिक उल्टो भएको देखियो। शोभराज आफ्नी एक निजी सहायक बताउने थाई महिलाका नजिक रहेछन्। ती महिलाको नाम मे थियो। मारीले चार्ल्ससँग नजिकिनुको अर्थ शारीरिक सम्पर्कका लागि थियो, तर केही वर्षपछि मारी जेल परिन्। त्यो जेल भारतको तिहाड जेल थियो। त्यसबेला शोभराजले थाइल्यान्डमा नयाँ प्रेमिका बनाइसकेका थिए। मारीले चार्ल्सलाई लेखेको एक पत्रले उनको कुराको पुष्टि गर्छ। रुङ मभन्दा 12 वर्ष कान्छी छिन्। तिमीलाई भरमग्दुर शारीरिक सन्तुष्टि दिन सक्छिन्। तिमीलाई यस्ती स्वास्नी मान्छे चाहिन्छ जो जस्तो अवस्थामा पनि बाँच्न सकोस्। मेरा कुरा गर्छौ भने म बुढी छु, थाकेको छु, त्यति फुर्तिली छैन र हाँसिरहन जान्दिनँ। कति कुरा मेरो उमेरले पनि अब साथ नदेला। रुङ तिमीसँगै बसुन्। अर्को मुख्य कुरा के पनि हो भने तिमीसँग केही न केही कोही न कोही भइरहन्छ, तिमी एक्लो हुँदैनौ। तर शोभराजले मारीलाई मनाए, खुसी पारे। उनको यो विशेषता नै थियो। शोभराज र मारीले बिदामा थाइल्यान्ड आएका अस्ट्रियाली दम्पतिलाई साथी बनाए। यति धेरै विश्वास दिलाए कि ती अस्ट्रियाली दम्पतिले साँच्ची नै साथी पो फेला परेछन् भन्ने सोचे। चार्ल्स र मारीले ती अस्ट्रियाली दम्पतिलाई नरिवल पानी खुवाए। नरिवल पानीमा त मस्त निदाउने औषधि मिसाइएको रहेछ। उनीहरू मस्त सुतेपछि चार्ल्सले उनीहरूको कोठाबाट हजारौँ डलर, पासपोर्ट, बिहेको औँठी र हवाई टिकट हात पारे। शोभराजको जीवनमा थाई महिला मे टाढिएकी थिइन्। मे फेरि आउने सम्भावना बढेपछि मारी र शोभराजले एउटा पारिवारिक कल्पना गरे। वास्तवमा परिवार बन्यो। फ्रान्सेली ठिटो डोमिनिकलाई शोभराजले आफ्नो निकट बनाए। शोभराजले डोमिनिकलाई बिस्तारै प्रभाव पार्ने विष खुवाए। विष मार्नको लागि होइन, बिरामी पार्न सक्ने थियो। त्यसले झाडापखाला चलाउँथ्यो। वास्तवमा डोमिनिक थला पर्यो। शोभराजले डोमिनिकलाई आफूसँगै बस्ने प्रस्ताव राख्यो। बिचरा डोमिनिकले मान्यो।
शोभराज र मारीसँग बसेकोले शोभराजले उसलाई गाल्न पुग्ने विष खुवाइदिन्थे। झाडा पखाला त कुनै रोग होइन, प्रशस्त पानी खायो भने निको भइहाल्छ। तर डोमिनिक जान्दैनथ्यो। शोभराजले डोमिनिकलाई निर्भर बनाउने यसो गरेका थिए। एकपटक डोमिनिकले शोभराजको तर्फबाट केही खर्च गरिएको खुल्न आयो। उसले ऋण तिर्यो। शोभराजले कमाउनलाई यस्तो बाटो लिएका थिए। बिस्तारै नि निको हुन थाल्दा चार्ल्सले आफूसँग अरू फ्रेन्च ठिटाहरू ल्याए। यानिक र ज्याक्स नामका ती युवा फ्रेन्च प्रहरीका पूर्व जवान थिए। उनीहरूलाई विष खुवाउनु परेन, गीत र वाइन भुलाए। सहर बाहिर ती ठिटाहरू रमाइरहे। ती युवा मातेर टिल्ल भए। मारीले उनीहरूलाई भुलाइरहेका बेला शोभराजले सुटुक्क निस्के। उनीहरू पासपोर्ट र बचतमा रहेका रकम हात पारे। त्यसपछि तिमीहरूलाई गाह्रो हुन्छ, मसँगै बस भनेर राखे। ती ठिटालाई पासपोर्ट बन्दोबस्त गर्न सघाए। उनीहरूकै खर्च गराएर बाटो लगाए। यसरी तीन फ्रेन्च युवा शोभराजबाट लुटिए। त्यसपछि शोभराजको नजिक आए अजय चौधरी। उनी भारतीय थिए। अजय अपराधमा झन्डै शोभराजकै छेउछाउ पुग्थे। अजयले शोभराजको सहायक भएर काम गरे। अप्ठ्यारा अप्ठ्यारा समस्याको झट्ट समाधान निकाल्ने मित्रता दह्रो बन्यो। बिकिनी हत्यारा। अपराधीलाई बेलैमा रोकिएन भने उसको हिम्मत बढ्छ, ऊ ठूला अपराध गर्न थाल्छ। हो, शोभराजको हिम्मत बढ्यो। सानातिना लुट र ठगीमा संलग्न शोभराजले हत्या गर्न थाले। उनी कसैको सङ्गत गर्थे। उसले विश्वास गर्न थालेपछि लुट्थे, मार्थे र उसकै राजधानीमा अर्को देश जान्थे। त्यसबेलाको फेसनमा आधारित भएर होला शोभराजलाई हिप्पी हत्याराको संज्ञा दिएको थियो। यसको निम्ति अजयको पनि ठूलो हात थियो। शोभराजले हत्या गरेको पहिली व्यक्ति अमेरिकी तीर्थयात्री महिला जेन्नी बोलिभर थिइन्। ध्यान र बौद्ध धर्मावलम्बीको जीवनशैली पछ्याउन उनी पूर्वी राष्ट्रको तीर्थाटनमा थिइन्। उनी गलत मान्छेहरूको सङ्गतमा फसिन्। वास्तवमा शोभराजको अनुहार र कुरा गर्ने शैलीबाट उनी प्रभावित भएकी हुन सक्छिन्। जेन्नी केही दिन शोभराजको भिडमा फसिन्। शोभराजले जेन्नीको हत्या किन गरे स्पष्ट छैन। डच कूटनीतिज्ञ हर्मन नेपनबर्ग भन्दछन्, तर एउटा चाहिँ के स्पष्ट छ भने त्यसबेला जेन्नीले शोभराजको काममा सहायता नगर्ने भनिन् होला र शोभराजको गैरकानुनी रूपमा लागु पदार्थ ओसार पसार गर्दिन भनेको हुनुपर्छ। जेन्नीको शव तातो पानी हुने क्षेत्र थाइल्यान्डको खाडीमा फेला परेको थियो। उनको शरीरमा फुलबुट्टे बिकिनी मात्र थियो। बिकिनीलाई यौन अङ्ग र वक्ष छोप्ने कपडा भनेर बुझे हुन्छ। सुरुमा जेन्नीको शव देखियो। त्यसबेला गाँजा र बियर खाएर राति डुबेको बताइयो। तर केही महिनामा आएको अटोप्सी नामको खोजको रिपोर्टले जेन्नीलाई पानीमा टाउको डुबाएर मारिएको प्रष्ट भएको थियो। शोभराज शारीरिक सम्पर्क गर्न महिलाको हत्या गर्दैनथे, लुट्नु नै उद्देश्य हुन्थ्यो। शोभराजको अर्को शिकार भिटाली हाकिम भन्ने यहुदी युवक थिए। उनी पनि जेन्नी जस्तै पूर्वीय दर्शनको खोजीमा निस्केका थिए। शोभराजको जालमा फँसे र मृत्युवरण गरे। हाकिम पाहुना जस्तै पालिए। केही दिन ससत्कार बसे। अजय र शोभराजले उनलाई थाइल्यान्डको खाडी नजिकको रिसोर्टमा लगे। त्यहाँ उनले भेटाएका केही साथीसँग बस्न प्रस्ताव राखे। त्यहाँ यानिक र ज्याक्स फेला परे। भिटालीको व्यवहार देखेर यानिक र ज्याक्स आश्चर्यचकित भए, किनभने भिटालीले आफ्नो पासपोर्ट र रकमको कागजात शोभराजलाई राख्न दिएका थिए। शोभराजले यानिक र ज्याक्सलाई पहिले नै लुटेका थिए। केही दिनपछि पटाया भन्ने ठाउँमा शव फेला पर्यो। पुरुषको जलेको उक्त शव भिटाली, शोभराज र अजय बस्दै आएको ठाउँ नजिकै थियो। शव हेर्दा कुटिएका नीलडाम देखिन्थे। ग्यासोलिन नामक तैल्य पदार्थको मद्दतले जलाइएको उक्त शव हेरेर प्रहरीले के अनुमान गरे भने जलाउँदा ऊ जीवितै थियो। त्यहाँका डाकाले त्यसलाई लुटे र अनि मारे भन्ने अनुमानसम्म प्रहरीले गर्यो। थाई प्रहरीले यो हत्यारा जेन्नीको हत्यासँग जोडेर अध्ययन गरेन। सन् 1975 डिसेम्बरमा हाकिमको साथी उनलाई खोज्दै थाइल्यान्ड आए। उनको होटल खाता जाँच गरे। होटल खातामा उनी पहिल्यै हिँडिसकेको लेखिएको थियो, तर हाकिम कहीँ पुगेका थिएनन्। हाकिमलाई आफ्नो प्रेमिकालाई लेखेको एउटा पत्र फेला पर्यो। हाकिम खोज्ने कुरा त कहाँ हो कहाँ हो, चर्मायानी कारौ पो मारिन्। उनी फ्रेन्च थिइन्। उनको हत्या पनि जेन्नीको जस्तै गरिएको थियो। हाकिमको खोजीको क्रममा कारौले शोभराजलाई भेटिन्। धेरै सोधपुछ गरिन्। शोभराजलाई चित्त बुझेन, मारिदिए। अटोप्सीको रिपोर्ट आउन केही महिना लाग्यो। उनलाई घाँटी थिचेर मारिएको रहेछ, पानीमा डुबाइएनछ। घाँटीको हाड नै भाँचिने गरी थिचेको रहेछ। त्यसपछि शोभराजले दुई दम्पतिले आफ्नो शिकार बनाए। दुई दम्पति बेग्ला बेग्लै समय र ठाउँमा शोभराजको शिकार भएका थिए। ती दम्पति त्यही मानिसको शिकार भएका थिए जसलाई प्रहरीले सर्पेन्ट उपनाम दिएको थियो। उनले डच विद्यार्थी हेन्क बन्टिन्जा र उनीसँग विवाह तय भएकी कोर्नेलिया कोकी हेङ्कर हङकङमा भेटिएका थिए। ती डच विद्यार्थी दक्षिण पूर्वी एसियाको भ्रमणमा आएका थिए। शोभराजले आफूलाई अलाइन डुपुइसका नामले आफूलाई चिनाएका थिए। शोभराज आफूलाई महँगा पत्थर व्यापारी बताउँथे। शोभराजले कोकीलाई $1600 एउटा नीलमणिको औँठी बेचे। विवाह गर्ने तयारीमा रहेका जोडीका लागि यो आवश्यक पनि थियो। शोभराजले उनीहरूलाई बैंककको एउटा अति उच्च दर्जाको होटल आउन निम्तो दिए। उनले हङकङ पहिला नै छाडे र भने, म होटलबाट गाडी र ड्राइभर पठाइदिनेछु, उनले विमानस्थलबाटै सेवा गर्नेछ। हेङ्क र कोकीले पनि त्यही नियति भोगे जो पहिलेको सिकारीले भोगेका थिए।
जो पहिलेको शिकारले भोगेका थिए। उनीहरू बिरामी भए। बिरामी भएपछि शोभराजकै थलोमा पाहुना आए। शोभराजले उनीहरूलाई महत्त्वपूर्ण रकमी कागजात र पासपोर्ट राख्न पाए। सेवा गरेको ढोङ पनि गरिरहे। एक दिन शोभराजको थलोबाट बिरामी अवस्थाका हेङ्क र कोकी हराए। ग्यासोलिन गनाउँदै कपडाभरि फोहोर लागेको अवस्थामा तुरुन्त फर्केका शोभराज र अजयलाई कसैलाई प्रश्न गर्ने हिम्मत गरेन। शोभराजले केही बताउन चाहेनन्, तर डोमिनिक र अरू दुई पर्यटकले शङ्का गरे, तर भेटेनन्। बैंककका पत्रिकाहरूले दुई पर्यटकहरूलाई डाकाले मारेको कुरा लेखे, तर एक पुरुष र एक महिलालाई जलाउन अघि घाँटी दबाइएको थियो, तर परिचय खुल्न सकेन। केही पछि अर्को विदेशी जोडी मारिएको समाचार पहिलो पृष्ठमा आउन थालेपछि मात्र पत्रिकाले हत्यामाथि बढी शङ्का र खोजको कुरा लेख्न थाले। शोभराज सन् 1975 डिसेम्बर 18मा ब्याङ्ककबाट नेपाल आए। सोल्टी होटलमा बसे। उनले नेपाल आउँदा हेङ्कको राजधानी प्रयोग गरेका थिए। काठमाडौँमा उनको भेट एक जोडी पर्यटकसँग भयो। लाडी दुर्पुर र अन्नाबेल्ला ट्रोमेन्ट चाँडै साथी बने। लाडी दुर्पुर र अन्नाबेल्ला ट्रोमेन्ट भन्ने नाम गलत हो भन्ने कुरा सुरुमा स्पष्ट थिएन। उनीहरूको खास नाम 26 वर्षीय लौरे अर्मोन्ड क्यारिरे र 29 वर्षीय कोन्नी ब्रोन्जिच हो भन्ने पछि मात्र स्पष्ट भयो। यहाँ उनीहरूको सुरुमै पहिचान भएको नाम लेखिएको छ। लाड्डी क्यानाडाका नागरिक थिए भने सगरमाथा चढ्न काठमाडौँ आएका थिए। अन्नाबेला अमेरिकी केटी थिइन्। क्यालिफोर्नियाबाट आएकी उनी जीवनको अर्थ खोज्दै हिँडेकी थिइन्। झोन्सेमा उनीहरूको भेट भएको थियो। झोन्से त्यसबेला मोतीदेखि गाँजासम्मको बिक्री केन्द्रका लागि चिनिएको थियो। लाड्डी सगरमाथाको मौसम कहिले खुल्छ भन्ने खबर सुनेर बसेका थिए भने अन्नाबेला भने यताउता घुमेर समय बिताउँथिन्। सन् 1975 डिसेम्बर 21मा काभ्रेको साँगामा एक विदेशीको शव फेला पर्यो। जलाइएको र चक्कुले काटिएको उक्त शव आकारले विदेशीको जस्तो लाग्दैन थियो। यहाँ उनले गोर्खा ट्राभल्सको बा 5001 नम्बरको कार भाडामा लिएका थिए। डिसेम्बर 21मा अरनिको राजमार्गस्थित काभ्रे साँगामा क्यानाडाली पर्यटक लड्डीको हत्या गरे। पहिलो शवको छानबिन हुन नपाउँदै शव नग्न अवस्थामा दोस्रो शव काठमाडौँमा भक्तपुरको सीमा नदी मनोहरमा भेटियो। यो पनि विदेशीकै थियो। यो अन्नाबेलाको शव थियो। उनको छातीमा बारम्बार चक्कु घोपिएको थियो। दुवै झोँचे ठमेलस्थित ओरिएन्टल लजको कोठा नम्बर 19मा बस्थे र त्यहीँबाट हराएका थिए। नेपाल प्रहरीले अन्नाबेला मारिएकै समयमा लड्डी दुर्पुरले नेपाल छोडेको रेकर्ड पायो। प्रहरीले निकालेको निष्कर्ष यस्तो थियो। आफ्नी नयाँ प्रेमिकाको हत्या गरेर लाड्डी दुर्पुरले नेपाल छाडे। उनीहरूलाई स्पष्ट भएन त्यो अन्नाबेलाभन्दा पहिले मारिएको लोग्ने मानिस को थियो। प्रहरी छक्क पर्यो। वास्तवमा अन्नाबेला मारेर नेपालबाट भागेको मानिस लड्डी दुर्पुर थिएन, त्यो शोभराज थिए। आखिर मर्यो को त? सामान्यतः फ्रेन्च नाममा भएका भवेलमाथि थोप्ला हुने गर्छ। चार्ल्सले पनि लाड्डीको नाममा भएका भवेलमाथि थोप्ला राखेको थियो। त्यसरी नै भन्सार लेखिएको थियो। उनी लाडी दुर्पुरको पासपोर्ट प्रयोग गरेर बैंकक पुगे। त्यहाँ लाडी दुर्पुरले दिल्लीमा किनेका केही महँगा पत्थर बेचे। त्यसपछि हेङ्कको पासपोर्ट प्रयोग गरेर शोभराज त्यसको भोलिपल्ट नेपाल फर्के। त्यस बेलासम्म प्रहरीले केही अनुसन्धान गरेको थियो। लाडी मारी र अजयले समात्यो। केही प्रश्न राख्यो, तर भेटेकोसम्म हो भन्ने बाहेक केही खुलेन। हत्यारा डिसेम्बर 24मा काठमाडौँ फर्केको अनुमान गर्यो। लाडीका भाइ गिल पनि आफ्नो दाईको हत्या भएकोले नेपाल आएका थिए। उनले साँगामा मारिएको व्यक्ति आफ्नै दाजु भएको बताए। प्रहरीलाई थप अप्ठ्यारो पर्यो। त्यसपछि प्रहरीले एउटा गतिलो अनुमान गर्यो। त्यो के भने हत्यारा जो भए पनि उसले आफ्नो परिचय फ्याट्ट फ्याट्ट बदलेको छ। डिसेम्बर 20का दिन ओरिएन्टल लजका मालिक चन्द्रिका लाल श्रेष्ठलाई प्रहरीले बोलायो। उनीसँग बयान लियो। श्रेष्ठले भने दुवै एक अपरिचित मानिससँग लजबाट निस्केका थिए।